कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री विश्व आर्थिक मञ्चको सम्मेलनमा सहभागी हुन स्विट्जरल्याण्ड जाँदै धनी गरिबको दूरी घटाउन आवाज उठाउने अवसर। लामो प्रतीक्षापछि वित्तलगायत आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु। आयोगहरुको पूर्णतापछि संघीयता कार्यान्वयनले गति लिने अपेक्षा। प्रदेश 2 का मन्त्रीले सचिव कुटेको घटना सामसुम पार्ने प्रयास। मन्त्री कारवाहीको दायरामै आएनन्। म्याद सकिँदा समेत छानबिन समितिको प्रतिवेदन आएन। अब नेपालको पनि आफ्नै भूउपग्रह बैशाखमा अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गर्ने तयारी। र युएई विरुद्धको सिरिजका लागि नेपाली क्रिकेट टिमको घोषणा। 4 नयाँ अनुहार, शरद भेषवाकर भने नखेल्ने।
प्रधानमन्त्री केपी शर्मा ओली विश्व आर्थिक मञ्चको सम्मेलनमा सहभागी हुन अहिले बेलुका स्विजरल्याण्डको डाभोस प्रस्थान गर्दैछन्। हरेक वर्ष हुने यो सम्मेलनमा धनी मुलुकका नेता, बुद्धिजीवी तथा उद्यमीले गरिब मुलुकबाट गरिबी हटाउने बारेमा छलफल गर्छन्। तर विडम्बना यो छ कि विश्वमा धनी र गरिब बीचको खाडल भने वर्षेनी बढिरहेको छ।
स्विजरल्याण्डको डाभोसमा हुने विश्व आर्थिक मञ्चको यसपटकको सम्मेलनमा 60 भन्दा बढी मुलुकका सरकार तथा राष्ट्र प्रमुख सहभागी हुँदैछन्। लगानीकर्तासहित 3000 भन्दा बढीको जमघट हुने सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सहभागिता हुनेछ। सम्मेलनमा लगानी, व्यापार, गरिबी निवारण लगायतका एजेन्डामाथि छलफल हुनेछ। खास गरी धनी मुलुक जसले विश्वका अधिकांश धन सम्पत्तिमा कब्जा जमाएका छन्, तिनै मुलुक धनी र गरिब बीचको दूरी कम गर्ने विषयमा छलफल गर्छन्, जबकि धनी र गरिब बीचको खाडल भने तीव्र गतिमा बढिरहेको छ। जस्तो विश्वको 1% मानिससँग 99% जनसङ्ख्यासँग रहेको भन्दा बढी सम्पत्ति छ। सन् 2017मा वृद्धि भएको सम्पत्तिको 82% हिस्सा पनि यिनै 1% धनीको हो। गत वर्ष विश्वको आधा जनसङ्ख्याको सम्पत्ति बढेन। अन्तर्राष्ट्रिय मञ्चमा गरिबी र असमानता हटाउने कुरा जोरदारका रूपमा उठाउने गरिएको भए पनि त्यसबाट गरिब मुलुकले लाभ पाउन सकेका छैनन्। त्यसैले हाम्रा प्रधानमन्त्रीले त्यो मञ्चमा उभिएर के भन्ने त?
र यस्तो खालको सहभागिता त्यहाँ बढ्यो र हाम्रो जस्तो देशले त्यहाँ चाहिँ हैन धनी र गरिब देशहरूको बिचको असमानताको कुरा उठाउन सक्यो, किनभने असमानता छ नि त। त्यो जहाँ चाहिँ धनी देशका केही पुँजीपतिहरूसँग, केही उद्योग घरानाहरूसँग मात्रै पुँजीको केन्द्रीकृत भइसकेपछि त संसारभरिबाट हामी जस्तो अति कम विकसित विकासोन्मुख राष्ट्रहरूबाट त्यो पुँजीको निर्माणको केन्द्रीकृत हुने कुरा भयो। त्यसले गर्दाखेरि यस्तो खालको कुरा सामाजिक न्यायसहितको आर्थिक वृद्धिको कुरा हैन, सोसल जस्टिस सहितको आर्थिक वृद्धिको कुरा हाम्रो जस्तो राष्ट्रले राख्न सक्यो भने त्यसले केही एउटा पोलिसी इन्फ्लुएन्स पर्ला।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले हालै प्रकाशित गरेको एक संयुक्त प्रतिवेदन अनुसार नेपालमा 10% मानिससँग गरिब जनसङ्ख्यासँग भन्दा 26 गुणा बढी सम्पत्ति छ। नीति निर्माणमा धनीहरूकै पहुँच रहेकाले नेपालमा धनी र गरिब बीचको खाडल बढेको हो। नेपाल जस्ता गरिब देश मात्र होइन, अमेरिका जस्ता धनी मुलुकमा पनि यही नै हो। अन्तर्राष्ट्रिय मञ्चमा पनि धनीकै स्वार्थ अनुसार निर्णय हुने भएकाले गरिब र धनी बीचको अन्तर घटाउन सजिलो छैन।
हाम्रो जुन नीति तर्जुमाको जुन कार्य छ त्यसमा खास जुन वर्गको लागि भनेर हामीले नीतिहरू तर्जुमा गर्छौँ त्यो वर्गलाई कोसँगको परामर्श र उहाँहरूलाई चाहिँ राम्रोसँग सुन्ने परम्परा चाहिँ नभएको कारणले गर्दाखेरि हाम्रो नीति तर्जुमाहरू खालि एउटा धनी र शक्तिशाली वर्गको स्वार्थ चाहिँ त्यहाँ बढी प्रतिबिम्बित भएर आउँछ।
विश्व आर्थिक मञ्चको सम्मेलनमा पहिलो पटक प्रधानमन्त्रीको नेतृत्वमा भाग लिन लागेको नेपालले यसबारेमा आवाज उठाउने हिम्मत गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेलको रिपोर्ट।
स्विजरल्याण्डमा हुन गइरहेको विश्व आर्थिक मञ्चको यो सम्मेलनमा प्रधानमन्त्री ओलीको सहभागिताबारे अहिले केही बेरमा हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष जानकारी दिनेछौँ। सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगसहित 5वटा संवैधानिक आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रिया सुरु गरेको छ। संवैधानिक परिषदले वित्त आयोगको अध्यक्षमा पूर्व सचिव बालानन्द पौडेललाई नियुक्त गर्न सिफारिस गरेको छ।
पौडेलले 2 वर्ष पहिले तत्कालीन स्थानीय तह पुनर्संरचना आयोगको अध्यक्षका रूपमा काम गरेका थिए। वित्त आयोगमा अध्यक्षसहित 5 जना पदाधिकारी हुने संवैधानिक व्यवस्था रहे पनि परिषदले सदस्यको नाम भने सिफारिस गरेको छैन। संघ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रलाई लिएर देखिएका विवाद समाधानका लागि प्रदेशका मुख्यमन्त्रीहरूले आयोग गठन गर्न माग गर्दै आएका थिए। संघीय सञ्चित कोषबाट संघ, प्रदेश र स्थानीय सरकारबीच राजस्वको बाँडफाँडको विस्तृत आधार र ढाँचा निर्धारण तथा अनुदान सिफारिस गर्ने अधिकार वित्त आयोगलाई छ। परिषदले राष्ट्रिय समावेशी आयोगमा शान्तराज सुवेदी, मधेसी आयोगमा विजय कुमार दत्त, थारू आयोगमा विष्णुप्रसाद चौधरी र मुस्लिम आयोगमा समीम अन्सारीलाई अध्यक्ष नियुक्त गर्न सिफारिस गरेको छ। सुवेदी पनि पूर्व सचिव हुन्। परिषदको बैठकमा विपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवा भने अनुपस्थित थिए।
बस्न नमिल्ने अरू थिएन। व्यवहारिक हिसाबले सकभर उपस्थितै भएर जाने भनेर लामो समय रह्यौँ र यसपटक केही निर्णय गर्नुपर्ने अब यो धेरै लामो रहेको हुँदाखेरि यो निर्णय भएको छ।
परिषदले गरेको सिफारिसलाई संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि संवैधानिक आयोगका पदाधिकारी राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले कानुन बनाएरै भए पनि अदालतमा बिचौलियाको चलखेल रोक्ने प्रतिबद्धता जनाएका छन्। प्रधान न्यायाधीश राणाले आज पत्रकारहरूसँग कुरा गर्दै न्यायिक प्रक्रियामा बिचौलियाको सक्रियता रोक्ने र उनीहरूलाई कारवाहीको दायरामा ल्याउन आफूले छलफल सुरु गरिसकेको जानकारी दिए। उनले बिचौलियामाथि अदालतको अपहेलना अन्तर्गत कारवाही अघि बढाउने तयारी भइरहेको पनि बताए। प्रधान न्यायाधीश राणाले विराटनगर उच्च अदालतका न्यायाधीशलाई कार्य सम्पादनमा प्रश्न उठेपछि अध्ययनका लागि न्याय परिषद बोलाइएको पनि प्रश्न पारेका छन्। प्रदेश नम्बर 2 का आर्थिक मामिला मन्त्रीले सचिव कुटेको घटनाको 8 दिन बितिसक्दा पनि सरकारले मुख खोलेको छैन। न त 7 दिनको समय पाएको छानबिन समितिले नै प्रतिवेदन बुझाएको छ। सरकारको मौनता र समय गुज्रिए पनि छानबिन समितिले प्रतिवेदन बुझाउन गरेको ढिलाइले मन्त्री यादवलाई कारवाहीबाट जोगाउने खेल त भइरहेको छैन भन्ने आशंका बढेको छ।
आर्थिक मामिला मन्त्री विजय कुमार यादवले कार्यकक्षमै सचिव कुटेको विषयमा छानबिन गर्न गठित समितिको समय सीमा शनिबार नै सकियो। घटना भएकै दिन प्रदेश सरकारले कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवको संयोजकत्वमा 7 दिनभित्र प्रतिवेदन बुझाउने गरी समिति गठन गरेको थियो।
आज बेलुकाबाट छानबिन प्रक्रिया अगाडि बढ्छ। भोलि लास्ट आवरसम्म चाहिँ छानबिनको प्रतिवेदन चाहिँ तयार भएर हामी चाहिँ मुख्यमन्त्रीजीलाई हस्तान्तरण गर्छौँ।
यादवलाई कारवाहीको माग गर्दै कर्मचारी चरणबद्ध आन्दोलनमा छन्। प्रतिपक्षी काङ्ग्रेसले पनि मन्त्री यादवले अलोकतान्त्रिक चरित्र देखाएको संज्ञा दिँदै कारवाहीको माग गर्दै आएको छ। तर प्रदेश सरकारले भने मुख खोलेको छैन।
मन्त्री भएर जो देशको या प्रदेशको बागडोर सम्हालेको छ त्यस्तो मान्छेले त्यस्तो काम गर्नु हुँदैन। मैले फेसबुकमा देखेको छैन, बाहिर कुरा आएको छ, झापर हानेको छ, त्यो हान्नु हुँदैन। त्यो अपराध हो, अप्रजातान्त्रिक हो, अलोकतान्त्रिक हो।
छानबिन प्रतिवेदन बुझाउन र सार्वजनिक गर्न भइरहेको ढिलाइ र कर्मचारी आन्दोलनप्रति सरकारको मौनताले मन्त्री यादवलाई चोख्याउने खेल भइरहेको सर्वसाधारणको आशंका छ।
नेता र कर्मचारीको बीचको लडाईँमा सर्वसाधारणलाई दुःख पाउनु त साह्रै दुखी कुरो हो।
मन्त्री यादवले गरिबी निवारण कार्यक्रम अन्तर्गत आफू निकट एनजीओलाई योजना नपारेको भन्दै उद्योग मन्त्रालयका सचिव विद्यानाथ झालाई कार्यकक्षमै बोलाएर कुटेका थिए। कानुन कार्यान्वयन गराउने मन्त्रीकै यस्तो उदण्डताले नागरिकमा पनि निराशा बढेको छ। प्रदेश सभाका सभामुख प्रत्यक्षदर्शी रहेको यो घटनाको प्रतिवेदनले यथार्थ ल्याउन नसके दण्डहीनता बढ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
अब बाँकी समाचार। अन्तरिक्षमा भू उपग्रह पुगेको 60 वर्ष नाघिसक्यो। अहिले विभिन्न देशका साना ठूला गरी करिब 8000 भन्दा बढी भू उपग्रह प्रक्षेपण भइसकेका छन्। नेपालले आफ्नै भू उपग्रह बल्ल तल्ल प्रक्षेपण गर्ने भएको छ। नेपाली वैज्ञानिकले जापानमा तयार पारेको भू उपग्रह वैशाख दोस्रो साता अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गर्ने तयारी छ। नेपाल स्याटेलाइट 1 नाम दिएको यस भू उपग्रहको प्रक्षेपण अघिको परीक्षण पनि पूरा भइसकेको छ।
नेपाली वैज्ञानिक आवास मास्के र हरिराम श्रेष्ठले 1.5 वर्ष लगाएर नेपाल स्याटेलाइट 1 बनाएका हुन्। मास्केको नेतृत्वमा श्रीलङ्का र जापानको पनि नानो स्याटेलाइट बनाइएको छ। जापानको क्युसु विश्वविद्यालयको प्राविधिक सहयोगमा बनाइएका तिनै देशका भू उपग्रह वैशाख दोस्रो साता अमेरिकाको भर्जिनियाबाट एकैपटक अन्तरिक्षमा पठाइनेछ।
त्यसको वातावरणीय परीक्षण पनि गर्ने काम पनि सकियो। त्यसको भाइब्रेसन टेस्ट अथवा हामी लन्चिङ गर्दाखेरि पर्ने जुन प्रभाव हुन्छ, दबाव हुन्छ, त्यसका विरुद्ध पनि बाँच्न सक्ने नसक्ने, काम गर्न सक्ने नसक्ने के छ भन्ने टेस्टिङ पनि भइसकेको छ। र अर्को चाहिँ त्यस पछाडिको महत्त्वपूर्ण पाटो भनेको हाम्रो ग्राउन्ड स्टेसनसँग कम्युनिकेट गर्न सक्छ कि सक्दैन भन्ने परीक्षण पनि सकियो।
1 किलो 300 ग्राम तौल रहेको नेपालको भू उपग्रह 3 वर्षसम्म अन्तरिक्षमा घुम्नेछ। प्रत्येक दिन 10 मिनेटसम्म नेपालमाथिको अन्तरिक्षमा रहने यस उपग्रहले पृथ्वीमा तस्बिर पठाउनेछ। यसले पठाएका तस्बिर मार्फत विपद व्यवस्थापन, जलवायु परिवर्तनका असर लगायत गतिविधि अध्ययन गर्न सजिलो हुनेछ।
ट्री लाइन सिफ्टिङ भन्छौँ, हिमालतिर रुख सर्दै सर्दै गइराखेका छन्, ती कहाँ पुगेका छन् पनि हामी एकैचोटि एउटा अब्जर्भेसनमा हेर्न सक्ने भयौँ। त्यस्तै हिम नदीको स्ट्याटस के छ, हिमताल फुट्दैछन् कि अथवा कुन स्टेजमा उनीहरू छन्। हाम्रो आफ्नै स्याटेलाइट भयो, हाम्रै आफ्नै ग्राउन्ड स्टेसनमा हामीले त्यस्ता डाटा लिन पायौँ भने भल्नरेबिलिटी कति हो, डिजास्टरबाट हामी कति जोगिन सक्छौँ, कसरी जोगिन सक्छौँ, कसरी प्लानिङ गर्न सक्छौँ भन्ने आइडिया लिनको लागि आवश्यक पर्ने फोटोहरू चाहिँ हामी लिन सक्छौँ। हाई रिजोल्युसनका फोटाहरू आउँछन्।
अन्तरिक्षमा भू उपग्रह पठाउन सरकारले नास्टलाई 1 करोड 80 लाख रुपैयाँ उपलब्ध गराएको थियो। सोही अनुरूप वैज्ञानिक द्वय मास्के र श्रेष्ठले जापानमै बसेर भू उपग्रह निर्माण गरेका हुन्। नास्टले भू उपग्रह प्रक्षेपणपछि पृथ्वीमा पठाउने तस्बिर प्रशोधन र व्यवस्थापनका लागि खुमलटारमा ग्राउन्ड स्टेसन बनाउने तयारी अघि बढाएको छ।
ग्राउन्ड स्टेसनलाई चाहिने इक्विपमेन्टहरू कस्तो चाहिने हो, के के गर्नुपर्ने हो, त्यो लिएर आइसकेपछि हामी तुरुन्तै त्यो इक्विपमेन्ट्सहरू तयार गरेर 2-3 हप्ताभित्रमा तयार गर्छौँ।
सन् 1957मा रसियाले पहिलो पटक स्पुतनिक नामको भू उपग्रह अन्तरिक्षमा पठाएको थियो। भू उपग्रह प्रक्षेपणमा लाग्ने खर्च न्यून भए पनि यसअघि यसतर्फ ध्यानै नपुग्नु आफैमा उद्वेग लाग्दछ। यद्यपि 6 दशकपछि भए पनि नेपालले भू उपग्रह प्रक्षेपणका लागि गरेको तयारी आफैमा सकारात्मक छ। पहिलो प्रक्षेपण सफल भए इन्टरनेट र टेलिकम्युनिकेसनका ठूला भू उपग्रह समेत अन्तरिक्षमा पठाउन बल पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
मेलम्ची खानेपानी आयोजनाको ठेकेदारले एकतर्फी रूपमा ठेक्का तोडेपछि देखिएको अनिश्चितता अझै हटेको छैन। ठेकेदारलाई अब 2 साता कुर्ने र त्यो अवधिमा पनि नआए काम अगाडि बढाउने सरकारी योजना छ।
मेलम्ची खानेपानी आयोजनाको इटालियन ठेकेदार कम्पनी सिएमसीले काममा फर्किनु पहिले वार्ता जरुरी रहेको र त्यो वार्ता असुरक्षाको कारण जनाउँदै नेपाल बाहिर गर्न प्रस्ताव गरेको छ। तर प्रस्ताव अस्वीकार गर्दै आयोजनाले ठेकेदार कम्पनीलाई ठेक्का रद्द गर्न 14 दिने अल्टिमेटम सहितको चेतावनी पत्र पठाएको छ। त्यसअनुसार 14 दिनभित्र ठेकेदार सम्पर्कमा नआएमा सरकारी तौरबाटै काम अघि बढाउने तयारी छ।
जसरी बजारमा अहिले विभिन्न आशंकाहरू पैदा भएका छन्, सिएमसी आएन भने मेलम्ची डुब्यो, धेरै समय लाग्छ, अब फेरि उत्तिकै अन्यलता आयो भन्ने जुन जनमानसमा चाहिँ एउटा चिन्ताको विषय बनेको छ, छाएको छ। मलाई लाग्छ हामी सक्षम छौँ र यो विगतको एक महिनाको अन्यलको जुन वातावरण छ यसलाई पनि हामीले चाहिँ साँगुर्याएर अझै द्रुत गतिमा काम बढाउनको लागि चाहिँ हामी सक्षम छौँ।
ठेकेदार भागेपछि मेलम्चीको भविष्यलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो लिएका छन्। सार्वजनिक खरिद ऐन पालना गर्न नपर्ने गरी विशेष परिस्थितिमा रहेर काम गर्न पाए वैशाखसम्म पानी ल्याउन सकिने तर्क आयोजनाका अधिकारीले प्रधानमन्त्रीसँग गरेका छन्। सुरुङ मार्गमा फिनिसिङको काम अन्तिम चरणमा पुगेकाले त्यसलाई आयोजना आफैले सक्न प्राविधिक रूपमा कठिन छैन।
अहिले जुन जति यो वर्षको हाम्रा त्यहाँ केही न केही नेपाली प्राविधिकहरू, नेपाली कन्ट्र्याक्टरहरू पनि जोइन्ट भेन्चरमा पनि त्यहाँ संलग्न भएका छन्। अब उनीहरूबाट मूल काम सकिसकेको छ। अब सानातिना जुन चाहिँ नि टनलकै कामहरू ती छन् भने पनि एउटा हामीले गर्न सक्ने नै काम छन्, गर्न नसक्नेमा पनि यदि हाम्रो सरकारी निकायको हाम्रो चाहिँ निर्माण पद्धतिलाई अलिकति परिमार्जित गरेर थोरै आत्मविश्वास बनायौँ भने गर्न नसकिने हुँदैन, त्यो सम्भव हुन्छ।
मेलम्चीको पानी काठमाडौँ ल्याउने भाका धेरै पटक फेरिएको छ। पछिल्लो पटक खानेपानी मन्त्रालयका सचिव गजेन्द्र ठाकुरले मङ्सिर 16 गते विकास समितिको बैठकमा 2 महिनाभित्र पानी आउने ठोकुवा गरेका थिए। तर तिनै सचिव ठाकुर अहिले मेलम्ची आयोजनाबारे जानकारी दिने आधिकारिक व्यक्ति आफू नभएको भन्दै पन्छिए। त्यसैले अब आयोजनाको भाका तोक्ने भन्दा पनि काम सम्पन्न गर्नतिर ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।
12 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीलाई त्रिवी शिक्षण अस्पतालको सघन उपचार कक्ष आइसियुबाट वार्डमा सारिएको छ। केसीले आफ्ना कारण जटिल रोगका बिरामीले आइसियुमा शय्या नपाउने अवस्था नआओस् भनेपछि अस्पतालले उनलाई वार्डमा सारेको हो। उता केसीको अनसनलाई लिएर अस्पतालमा दुई पक्ष आन्दोलनमा उत्रिएका छन्। निमोनिया, छाती दुख्ने, रिङ्गटा लाग्ने, रक्तचाप न्यून हुने लगायत समस्याका कारण 12 दिनदेखि अनसनरत डाक्टर केसीको अवस्था अहिले पनि जोखिम मुक्त छैन।
निमोनिया, छाती दुख्ने, रिङ्गटा लाग्ने, रक्तचाप न्यून हुने लगायत समस्याका कारण 12 दिनदेखि अनसनरत डाक्टर केसीको अवस्था अहिले पनि जोखिममुक्त छैन। इलाममा अनसनरत केसीलाई स्वास्थ्य अवस्था जटिल भएपछि शुक्रबार इलामबाट काठमाडौँ ल्याई त्रिवी शिक्षण अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। तर आफू आइसियुमा बस्दा जटिल रोगका बिरामीले शय्या नपाउने बताएपछि केसीलाई आइतबार उनकै इच्छामा वार्डमा सारिएको छ।
मेडिकल रिपोर्टको अनुसार त उहाँले अहिले उहाँलाई कमजोरी छ, अलिकति क्र्याम्प्सहरू भइरहेछ, मसल क्र्याम्प्सहरू भइरहेछ, छाती दुख्ने भइरहेछ भनेर रिपोर्ट आएको छ। केही उपचार लिन मानिरहेको छैन, खालि एन्टिबायोटिक लिएको छ, अरू के पनि गर्न तयार हुनुहुन्न उहाँ।
स्वास्थ्य अवस्था जटिल भए पनि केसी आफूसँग भएको सहमति अनुसार चिकित्सा शिक्षा विधेयक पारित नभएसम्म अनसन तोड्ने पक्षमा छैनन्।
अलिकति पनि इमान्दारिता छ भनेदेखि उनीसँग गरेको जुन छ नि के अरे चाहिँ सम्झौता, उनीसँग गरेको सम्झौता हुबहु पारित गर्नुपर्छ। र म भन्छु जबसम्म त्यो हुँदैन मेरो अनसन अथवा मेरो सत्याग्रह जारी रहनेछ।
सरकारले आफूसँग गरेको सहमति विपरीत विश्वविद्यालयले मेडिकल कलेजलाई सम्बन्धन दिने गरी संसदको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयक पारित गरेपछि केसी सोह्रौँ पटक अनसनमा बसेका हुन्। उनको जीवन रक्षा र माग सम्बोधनका लागि दबाब दिन त्रिवी शिक्षण अस्पतालका 200 भन्दा बढी आवासीय चिकित्सक हातमा कालो पट्टी बाँधेर आन्दोलनमा उत्रेका छन्। उता केसीको अनसनको विरोधमा सत्तारूढ नेकपा समर्थित विद्यार्थीले पनि अस्पतालमा प्रदर्शन गरेका छन्।
अब थप संवेदनशील भएन र सरको ज्यानै जोखिममा पर्न गएको खण्डमा त हामीले योभन्दा कडा कार्यक्रमहरू त लिएर आउनै पर्छ। आन्दोलनमा होमिनको लागि आफ्नो कार्यक्षेत्रबाट बाहिर निस्किन पर्ने हुन्छ।
टिचिङ हस्पिटलकै एउटा डक्टरले चाहिँ यसरी हस्पिटललाई बन्दी बनाएको हुनाले यस्तो यहाँबाट हुनु हुँदैन, उहाँलाई कारवाही हुनुपर्छ।
अस्पताल आन्दोलनको थलो होइन, बिरामीको उपचार गर्ने ठाउँ हो। अस्पतालमा कुनै पनि बहानामा उपचार प्रभावित हुनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारले मृगौला रोगलाई कडा रोगमा सूचीकृत गरी बिरामीलाई डायलासिस सेवा निःशुल्क तथा प्रत्यारोपण बापत 5 लाख रुपियाँ दिन थालेको 3 वर्ष भयो। यथोचित बजेट विनियोजन नगरेकाले सबै बिरामीले यो लाभ पाउन भने सकिरहेका छैनन्।
गत वर्ष मृगौला रोगीको डायलिसिस तथा प्रत्यारोपण सेवामा सरकारको 2 अर्ब 11 करोड रुपियाँ खर्च भयो। तर चालु आर्थिक वर्षमा भने मृगौला रोगीको उपचारका लागि 1 अर्ब 10 करोड 23 लाख रुपियाँ मात्र छुट्याइएको छ। त्यसमध्ये 1 अर्ब 4 करोड रुपियाँ 6 महिनामै सकिसकेको छ। यस अवधिमा 52वटा सूचीकृत अस्पतालबाट 4500 रोगीले डायलिसिस सेवा लिएका छन्। मेसिनको अभावमा डायलिसिसका लागि बिरामीले महिनौ कुर्नुपर्ने बाध्यता छ। कतिपय बिरामी उपचारका लागि भारत लगायत तेस्रो देश पनि गइरहेका छन्।
अहिले वास्तविक भन्यो भने ट्रान्सप्लान्ट गर्ने मान्छेहरू धेरै 10, 15, 20% चाहिँ अहिले विदेशै गएको छ। इन्डिया जान्छ, इन्डियामा धेरै ठुलो खर्च, अलिअलि मात्र होइन कि अहिले त्योभन्दा नै बढी। म आफै गएर हस्पिटलमा हेर्दाखेरि पनि देख्दाखेरि मेरो आफन्तको ट्रान्सप्लान्ट भएको थियो, 10-20% भन्दाखेरि पनि ट्रान्सप्लान्ट गर्ने चाहिँ इन्डियामा गएको छ। त्यहाँ असाध्यै दुःख छ।
हाम्रो चाहिँ डायलिसिस गर्ने मेसिनहरूको चाहिँ अभावले गर्दाखेरि पनि अब मान्छेहरूले आवश्यक मान्छेहरूले चाहिँ त्यो सुविधा पाउने स्थिति भइराखेको छैन। त्यस कारणले यो मेसिन यथोचित मात्रामा राज्यले व्यवस्था गर्ने कुरोमा पनि चाहिँ त्यत्तिकै ध्यान जानुपर्ने देखिन्छ।
मृगौला रोगीको संख्या बढ्दो क्रममा रहेको र यस वर्षको लागि 6 करोड रुपियाँ मात्र बाँकी भएकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अर्थ मन्त्रालयसँग थप 1 अर्ब 25 करोड रुपियाँ मागेको छ। तर अर्थले दिन नमानेको गुनासो स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र कुमार यादवले आइतबार संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमै गरे।
सामान्य प्रशासन र यो वास्तवमा अर्थ मन्त्रालय सबभन्दा प्रब्लम भनेको स्वास्थ्यको लागि त्यही हो। जो पनि मन्त्री भयो स्वास्थ्यमा बस्नुभयो होला, उहाँले थाहा छ यो हैन। बजेट जुनमा पैसा पनि लाग्दैन त्योमा अर्थ चाहिँ फाइल अड्काउने।
जसरी अहिले सबभन्दा बढी समस्या के छ भने दिनका दिन फोन आउँछ कि आइसियुमा बेड छैन। आइसियुको बेडको लागि एक वर्षदेखि फाइल अड्काएछ। अब इन्डिया गभर्मेन्टले फेरि घर बनाइदिने बिपिकेजमा, त्यहाँ सबै सामान दिने, तर त्यो फाइल पनि आउन चाहिँ वर्षौँ वर्ष लाग्छ।
प्रत्यारोपण बापत 4 लाख रुपियाँ अस्पताललाई तथा 1 लाख रुपियाँ औषधि सेवनका लागि दिने गरिएको छ। डायलिसिस गर्न नेपालभर 588 मेसिन छन्, जुन बिरामीका लागि पर्याप्त छैनन्। यसैले उपचारको अभावमा बिरामीले ज्यान गुमाउने अवस्था आउन नदिन अर्थ मन्त्रालयले बजेट दिन कन्जुस्याइँ गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।
विश्वका धनी तथा मध्यम आय भएका मुलुकहरूको विश्व आर्थिक मञ्चको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली केही बेरमै स्विट्जरल्याण्ड जाँदैछन्। विश्व आर्थिक मञ्चको सम्मेलनमा प्रधानमन्त्रीको तहमा नेपालले सहभागिता जनाउन लागेको यो पहिलो पटक हो। प्रधानमन्त्रीको भ्रमणबारे थप जानकारीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रा सहकर्मी नवराज पाण्डे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवराजजी, प्रधानमन्त्री ओलीको यो सहभागितालाई कसरी नेपालको हितमा सदुपयोग गर्न सकिन्छ र नेपालले यो फोरममा कस्ता मुद्दा उठाउनु पर्ला?
साधनाजी, अबको केही क्षणमा नै नेपालका प्रधानमन्त्री केपी शर्मा ओली विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकमा सहभागी हुनका लागि पहिलो पटक नेपालको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री तहबाट यो विश्वको आर्थिक मञ्चमा सहभागिता जनाउँदै हुनुहुन्छ। अबको केही क्षणमा नै उहाँ स्विजरल्यान्डतर्फ जाँदै हुनुहुन्छ। खास गरी विश्वका धनी राष्ट्रहरू र मध्यम आय भएका मुलुकको प्रतिनिधित्व गर्दै यो सन् 1971 देखि सुरुवात भएको यो विश्वको आर्थिक मञ्चमा नेपालले पहिलो पटक प्रधानमन्त्रीमा सहभागिता जनाउँदैछ। खास गरी धेरै धनी मुलुकहरू र धेरै आर्थिक हिसाबले सम्पन्न र कतिपय बहुराष्ट्रिय कम्पनीका प्रमुख र लगानीकर्ताहरूका हिसाबले पनि धेरै उल्लेख्य उपस्थिति रहने यो फोरममा नेपालले पहिलो पटक, त्यो पनि प्रधानमन्त्रीको स्तरमा र सँगसँगै नेपालमा राजनीतिक परिवर्तन पश्चात नेपालले शान्ति स्थापनातर्फ जसरी आफैले निर्वाह गरेको भूमिका, त्यसपछि संविधान जारी हुनुका साथै नेपालमा राजनीतिक स्थिरता र स्थायित्व सुरुवात भएको सन्दर्भमा अबको मुलुकको एउटा राष्ट्रिय लक्ष्य नै आर्थिक समृद्धि मार्फत समृद्ध नेपाल र सुखी नेपालीको अभिभाराको सपना देखाइरहेको बेलामा प्रधानमन्त्रीको तहबाट विश्वका शक्तिशाली र धेरै आर्थिक हिसाबले सम्पन्न व्यक्ति र संस्थाहरूका प्रतिनिधित्वसँग भेटघाट गर्ने एउटा सुनौलो अवसर हो। नेपालका प्रधानमन्त्रीले अब यो आउँदो चैतमा नेपालले आर्थिक सम्मेलन पनि गर्दैछ, एउटा यो इन्भेस्टमेन्ट फोरम पनि नेपालले आयोजना गर्न लागेको हुनाले यो अवसर निकै महत्त्वपूर्ण र प्रधानमन्त्रीले यसलाई सही रूपमा सदुपयोग गर्नुपर्ने अहिलेको आवश्यकता रहेको छ। साधनाजी।
नवराजजी, विश्वभर यो धनी र गरिब बीचको खाडल झन्झन बढेको बेला चाहिँ नेपाल जस्तो गरिब मुलुकले नि धनी राष्ट्रहरूले सहभागिता जनाउने यो खालको सम्मेलनबाट चाहिँ कस्तो लाभ लिन सक्छन्, के भन्नुहुन्छ?
साधनाजी, पक्कै पनि विश्वका धनी राष्ट्र र मध्यम आय भएका मुलुकले प्रतिनिधित्व गर्ने यो विश्व आर्थिक सम्मेलनमा नेपालले प्रतिनिधित्व गर्नु र नेपालका प्रधानमन्त्री चुक्नु हुँदैन। खास गरी धेरै पक्षका हिसाबले बहुआयामिक र बहुराष्ट्रिय कम्पनीका प्रतिनिधित्व हुने यो आर्थिक सम्मेलनमा नेपालले आफ्नो गरिबी, नेपालको न्यून आय र धेरै देशको विकास र प्रविधि मार्फत सिक्नुपर्ने र धेरै लगानी भित्राउने पनि एउटा सही अवसर पनि हुनेछ। खास गरी नेपाललाई किन यो फोरममा निमन्त्रणा गरियो, प्रधानमन्त्रीको तहमा किन यसमा सहभागिता जनाउनु पर्ने भन्ने पनि अहिलेको यो नेपालको पछिल्लो समय भू राजनीतिक प्रभाव, विश्वले जसरी भारत र चीन नेपालको नजिकको छिमेकी हुनु र अमेरिकाले पनि यसलाई सही अर्थमा र धेरै महत्त्वका साथ नेपाललाई हेरिरहेको सन्दर्भमा नेपालका प्रधानमन्त्रीले त्यहाँ सहभागिता जनाउनु एउटा समावेशी हिसाबले पनि सम्पूर्ण भूगोल र धेरै आयामहरूलाई पनि यहाँ समाविष्ट गर्ने उद्देश्यका साथ वर्ल्ड इकोनोमिक फोरममा नेपालको प्रधानमन्त्रीको उपस्थिति र यसलाई सही सदुपयोग गर्नुपर्ने आवश्यकता अहिलेको टड्का रूपमा खड्किएको हामी देख्न सक्छौँ। साधनाजी।
हवस् नवराजजी, जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नवराज पाण्डे। स्विजरल्यान्डमा हुन गइरहेको विश्व आर्थिक सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागिताबारे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीलाई जानकारी दिनुहुँदै।
सरकारले 2072 मङ्सिरबाट कागजी लाइसेन्सलाई स्मार्ट कार्डमा रूपान्तरणको कार्यक्रम ल्यायो। सरकारी पक्षको पर्याप्त तयारीको अभाव र ठेकेदारको लापरवाहीका कारण उल्टै सेवाग्राहीले लाइसेन्स पाउन 18 महिनासम्म कुर्नु मात्र पर्यो। यो समस्या सल्टाउन यातायात विभागले स्मार्ट लाइसेन्स छाप्न दिएको कम्पनीको काम झन गुणस्तरहीन पाइएको छ।
स्मार्ट कार्ड लिने प्रतीक्षामा रहेका सेवाग्राहीको संख्या 7 लाख नागेपछि सरकारले गत असोजमा मालिका नामको निजी कम्पनीलाई प्रति कार्ड 15 रुपियाँका दरले 5 लाख कार्ड छपाईको जिम्मा दियो।
यातायात व्यवस्था विभागले आफूले खरिद गरेका खाली कार्डमा छपाईको काम मालिकालाई दिएको थियो, तर मालिकाले गुणस्तरयुक्त छपाई गर्नुभन्दा कार्ड नै खेर फाल्ने काम गरेको छ। छपाई गुणस्तरहीन भएकाले मालिकाबाट कामै खोज्नसम्मको तयारीबारे विभागमा छलफल सुरु भएको छ।
र उहाँले म्याद थपहरू माग्नु भएको छ। म्याद थप्ने नथप्ने हामीले निर्णय गरिसकेका छैनौँ र उहाँले जुन प्रिन्ट गर्नुभएको छ त्यो सर्टिङ गरेर पठाउने काम अहिले उहाँले गर्दै गर्नुभएको छ र त्यसलाई हामीले उहाँलाई उहाँको त्यो काम हेरेर कति छ त्यसमा वेस्टेजहरू कति गएका छन् त्यो सबै कुरो हेरेर फेरि हामीले केही समय उहाँलाई दिन पनि सक्छौँ। हामीले अहिले त्यो निर्णय गरिसकेका छैनौँ। होइन भनेदेखि अब उहाँले करिब करिब 3.5 3.75 लाख प्रिन्ट गरिसक्नु भएको छ। बाँकी कार्डहरू हाम्रै प्रिन्टरहरूबाट पनि प्रिन्ट हुन सक्छन्, हामी आफै पनि प्रिन्ट गर्न सक्छौँ।
विभागले विश्वसनीय ठेकदार छनौट नगर्दा प्रविधि मैत्री बनाउन खोजेको यातायात क्षेत्र थप अस्तव्यस्त बनेको छ। ढिलासुस्ती र गुणस्तरमा भएको लापरवाहीका कारण 5 लाख सेवाग्राही अझै लाइसेन्सको साटो रसिदका भरमा सवारी साधन चलाइरहेका छन्। वैदेशिक रोजगारीमा जाने युवा सबैभन्दा बढी प्रभावित भएका छन्। सेवाग्राहीले लाइसेन्सका लागि अझै कति समय कुर्नुपर्ने हो टुङ्गो छैन।
विभागले चाहिँ कार्डको गुणस्तर के हो भन्ने तोक्नु पर्यो र त्यो कसले सक्छ त्यसलाई दिनु पर्यो, हैन। जस्तो अहिले चाहिँ धेरै मैले कम्प्लेनहरू आएको चाहिँ कार्ड टाइममा नपाउने र कार्डमा जुन चिप हुन्छ नि, अहिलेको त अब नयाँ स्मार्ट कार्ड भनेर आएको छ, त्यसलाई सपोर्ट गर्ने भने त चिपले हो, होइन। त्यो चिपमा चाहिँ जति इन्फर्मेसनहरू स्टोर त्यो नै उक्किने समस्या पनि आइरहेको चाहिँ भन्ने धेरैको गुनासोहरू पाएको छु, होइन। जस्तै अब मान्छेले पर्समा राख्छ, कतै राख्छ, त्यो अब तपाईँको रगटिँदाखेरि त्यो निस्किने समस्या चाहिँ भइरहेको रहेछ। त्यो निस्क्यो भनेदेखि फेरि तपाईँको स्मार्ट कार्ड भन्ने नै भएन, होइन।
अति सामान्य मानिने लाइसेन्स छपाईको गुणस्तर र वितरण प्रणालीमा गुणस्तर कायम गरेर वितरण गर्न नसक्ने सरकारी संयन्त्रले रेल र पानी जहाज कसरी चलाउँछ भनेर समेत प्रश्न उठाउन थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनका साथ सुदिल पोखरेल र सुमन पन्थ, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा भारतीय पर्यटक भित्राउन सकिने पर्याप्त धार्मिक स्थल छन्, तर तीर्थस्थलमा धार्मिक पर्यटकका लागि बस्ने खाने समेत पूर्वाधार नरहेकाले पर्यटकीय लाभ लिन सकिएको छैन।
महाकाली वारी नेपाल पारी भारत। महाकाली नदीमाथिको यो त्रिपुरा सुन्दरी मन्दिर, यहाँ बजेका शङ्ख घण्ट महाकाली पारी भारतको पिथौरागढसम्म सुनिन्छ। दुवैतिर धर्म संस्कृतिमा समानता त छ नै, भाषा समेत उस्तै छ। धार्मिक विश्वासकै कारण त्रिपुरा सुन्दरी जस्ता शक्तिपीठमा भारतीय नागरिकहरू पनि आउँछन्।
भगवतीसित जो माग्छ त्यो पुरा हुन्छ, जो पनि माग्छ हैन। फेरि हजुरको यो भगवती हाम्रो त्यो रोडी देवलबाट आयो हैन। त्यो यहाँबाट हाम्रो पुराना मान्छे पुर्खाहरू हैन बेसा गर्नलाई गएको थियो। त्यो समयमा बेसा गर्नमा त्यहाँ जौ हुन्छ नि, त्यो जौको बोरीमा त्यो भगवती आयो।
त्रिपुरा सुन्दरी भन्दा 5 किलोमिटर वर बैतडी सदरमुकाम नजिकै निगला सैनी भगवती मन्दिर पनि छ। रमणीय भूगोल तथा वातावरण भए पनि मन्दिरको लथालिङ्ग व्यवस्थापनले यहाँको सम्भावनामा तगारो लागेको हो। यी दुई शक्तिपीठ जस्तै सुदूरपश्चिमको राजधानी गोदावरीबाट माथि उक्लिँदै गर्दा गौडा गौडामा धार्मिक स्थल छन्, तर कुनै पनि स्थानमा पर्यटकीय पूर्वाधार निर्माणमा ध्यान पुगेको छैन।
देश र विदेशमा रहेको पर्यटक, सम्भावित पर्यटकहरूलाई चाहिँ सुदूरपश्चिममा चाहिँ लामो समयसम्म बस्ने आधारहरू तयार पार्नका लागि सबभन्दा पहिले भौतिक पूर्वाधारका लागि चाहिँ आवश्यक बजेट छुट्याउनुपर्छ।
सुदूरपश्चिमका सीमावर्ती भारतीय क्षेत्रका धार्मिक स्थलमा भने धेरैजसो पर्यटकको भिड नै हुन्छ। प्रचार प्रसार र पर्यटकीय पूर्वाधार अभावले वारी नेपालतिर ती पर्यटक तान्न सकिएको छैन। विभिन्न शक्तिपीठ त्यसैमा प्राकृतिक सुन्दरताले पर्यटक तान्ने सम्भावना हुँदा हुँदै पनि त्यसको लाभ लिन सकिएको छैन। बैतडीको त्रिपुरा सुन्दरी र डडेलधुराको उग्रतारामा वर्षेनी हजारौं भारतीय धार्मिक पर्यटकहरू आइपुग्ने गर्छन्। उनीहरूका लागि यहाँ बसोबासको व्यवस्था मात्र गर्न सक्यो भने पनि धार्मिक पर्यटकीय विकासमा ठूलो योगदान पुग्ने थियो। कान्तिपुर समाचारका लागि वरुण पनेरूका साथ झेपाण्डे, डडेलधुरा।
समाचारमा पुनः स्वागत छ। प्रदेश 5 का विभिन्न मन्त्रालय तथा प्रदेश सचिवालयका गाडी खरिदमा नियत ठिक नदेखिएको भन्दै संसदीय उपसमितिले प्रश्न उठाएको छ। गाडी खरिदमा मिलेमत्तोको आशंकासहित सोधपुछ र कारण खोज्नुपर्ने भनेपछि थप अध्ययनका लागि उपसमितिको म्याद 15 दिन थपिएको छ।
प्रदेश 5 को प्रदेश सभा र प्रदेश सरकारले किनेका गाडीहरूमा भएको अनियमितताबारे अध्ययन गर्न बनेको सार्वजनिक लेखा समितिको उपसमितिले आज प्रारम्भिक प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा गाडी किन्ने र किनिएका नियमहरू ठिक भए पनि नियतबारे शङ्का लागेको बताइएको छ।
एउटा नियम हुन्छ, अर्को नियत हुन्छ। नियमपूर्वक छ र नियत के हो त्यो कुरा चाहिँ भित्र विश्लेषण गरेको हजुर, त्यो बारेमा सबै कुरा हामी जान्दैछौँ।
नियत चाहिँ स्पष्ट देखिएन। नियत स्पष्ट होस् भनेर अझ।
उपसमितिले गाडी खरिद प्रक्रियामा सूचना अनुसार पर्याप्त प्रतिस्पर्धा नभएपछि पनि मन्त्रालय तथा प्रदेशसभाले किन पुनः सूचना जारी नगरेको भन्नेमा कारण खोज्नुपर्ने सहितका 13वटा प्रश्न तेर्साएको छ। एउटै समयमा खरिद भएका उस्तै गाडीमा फरक फरक मूल्य परेको र खरिद पक्षबाट सवारी दर्ता, मूल्य भुक्तानीका रसिदहरू, स्टोर दाखिलाको निस्सा लगायतका प्रतिलिपि फाइलमा संलग्न नभएकाले पनि थप तथ्यहरू बाहिर ल्याउन खरिद प्रक्रियाका लागि गाडी छनौटको लागत तयार गर्ने इन्जिनियर, कर्मचारी र खरिदकर्ता तिनै पक्षसँग थप सोधपुछ र कारण खोज्नुपर्ने समितिको राय छ।
मन्त्रालयले बोलाउने, त्यो किन्ने मान्छेलाई छलफल गर्ने, त्यो चाहिँ फुल समितिमा गर्दा हुन्छ। तर जुन तपाईँ अरू कुराहरू अनुसन्धानका कुराहरू छन् त्यो चाहिँ उपसमितिले नै गर्दा राम्रो हुन्छ।
अनियमितताबारे छानबिन सुरु भएपछि विपक्षी दलका नेताहरूले भने आफू चढ्दै आएका गाडी फिर्ता गरेका छन्।
आर्थिक अलिकति चलखेल भएको गन्ध आएको हुनाले र लेखा समितिले छानबिन गरिरहेको हुनाले त्यो छानबिनको टुङ्गो नलागेसम्म त्यो गाडी चढ्न चाहिँ उचित नलागेर मैले चाहिँ फिर्ता गरेँ।
चालु आर्थिक वर्षमा प्रदेश सरकार र प्रदेश सभाले 22 करोड 75 लाख 57 हजार रुपैयाँमा 43वटा चारपाङ्ग्रे गाडी खरिद गरेका थिए। त्यसमध्ये प्रदेश सभा सचिवालयले किनेका 11वटा टाटा स्टोर्म VS4 wheel र मन्त्रालयले किनेका त्यस्तै प्रकृतिका 4 गाडीहरू बजार मूल्यभन्दा झन्डै 3,50,000 रुपैयाँ बढीमा खरिद गरेको भेटिएको छ। प्रदेश सभा र मन्त्रालयहरूले किनेका उस्तै गाडी समेत 50,000 देखि 1 लाख मूल्य फरक भएको खबर बाहिरिएपछि लेखा समितिले अध्ययन थालेको हो। गाडी खरिदमा भएको अनियमितता पत्ता लगाउन 3 सदस्यीय उपसमितिलाई 6 सदस्य बनाइएको छ भने 15 दिनको म्याद थप गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु नगर्नुलाई के भन्नुहुन्छ? ए तयारी बिनाको घोषणा, बी विभागीय मन्त्रालयको उदासीनता र सी बेरोजगार प्राथमिकतामा नपरेर। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए तयारी बिनाको घोषणामा 53%, बी विभागीय मन्त्रालयको उदासीनतामा 32% र सी बेरोजगार प्राथमिकतामा नपरेरमा 15%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, 6 दशकसम्म नेपालले स्याटेलाइट बनाउन किन ध्यान नदिएको होला? ए दूरदृष्टि नपुगेर, बी बुझ्दै नबुझेर र सी आन्तरिक मुद्दामै अल्मलिएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
बुद्धको जन्मस्थल लुम्बिनी घुम्न आउने पर्यटकलाई पहाडी जिल्ला पाल्पा, अर्घाखाँची, गुल्मी, प्युठान घुमाउँदै बागलुङको धोरपाटनसम्म पुर्याउने उद्देश्यले निर्माण सुरु गरिएको सालजन्डी सन्धिखर्क धोरपाटन सडक योजना सन्धिखर्कका स्थानीयको विवादले 7 वर्षदेखि ठप्प छ। यसै प्रसङ्गमा आज हामीले अर्घाखाँचीका केही जनप्रतिनिधि र स्थानीयलाई सोधेका छौँ, सडकको ट्र्याक खोल्ने विषयमा देखिएको विवाद समाधान गर्न के गर्नु पर्ला?
हामीले बजारबाट दिनेवाला छैनौँ, हाम्रा बाँसघाँस उतार्नेवाला छैनौँ। हाम्रा हड्डी पत्नन्, हामीले बाँसघाँस उतारेर बस्ती यहाँबाट बाटो लान दिन्नौँ।
12 मिटर क्याबिनेटबाट पास गरेर बजारबाटै लाने भनेर अहिले कुरा चलिरहेछ, त्यो नै उपयुक्त छ जस्तो लाग्छ मलाई। र जनतालाई कम क्षति हुने र राज्यले क्षतिपूर्ति पनि जनतालाई दिनुपर्ने हुन्छ।
यहाँबाट बाटो लैजाँदा धेरै क्षति हुनेछ। हामीले मात्र नभएर हाम्रो छोरा नाति पनातिलेसम्म उसले यो गरिखाने भाँडो हो के, त्यसको लागि सरकारले क्षति नगरोस्, अन्तबाट निकास खोजोस्।
ढोरपाटनले अर्घाखाँचीको विकासमा धेरै चाहिँ रोकावट ल्याएको छ। तब किनभने यो बाटो नखोलिएर यहाँका जनताहरू धेरै अन्यलमा छन्।
उहाँहरूलाई चाहिँ यो कहिले ढोरपाटन जान्छ र हाम्रो घर भत्किन्छ भन्ने पनि छ, त्यो अन्यल छिटोभन्दा छिटो हटाउनुपर्छ।
नेपाल सरकारको नीतिअनुसार मौलिक अधिकारका कुराहरू छन्, सम्पत्तिको अधिकारका कुराहरू छन्। यहाँ कसैले कुनै शक्ति प्रयोग गरेर केही गरेर सडक लान्छु भनेको त्यो एउटा दिवा सपना देख्नु हो।
गरिब जनतामाथि भनेर यहाँको केही चल्दैन, कोही छैन भनेर यिनीहरूले दबाब बार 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 चुत्रा बेसी चुत्रा बेसी भन्दै बार बार हामीलाई रात दिन टेन्सन चाहिँ दिइरहेको छ यो उसले यहाँका राजनीतिक दलहरूले।
विकासलाई निकास गराउन कोही कसैले हुन्न, एकातिर कसैलाई मर्न नपुगिकन निकास खोजेर उरेर सरकारले बाटो लैजाने।
यसको मापदण्ड धेरै ठुलो छ। त्यो कारणले गर्दाखेरि बजार मासेर बाटो लान मिल्दैन।
जनसमुदायहरूको भावनालाई उचित कदर गर्दै यसको निकासको लागि हामी अगाडि बढ्ने प्रक्रियामा हामी लागिरहेका छौँ।
जबसम्म त्यहाँको चाहिने घरवाला जग्गावालालाई व्यवस्थित गरिन्न तबसम्म बाटो लान चाहिँ धेरै गाह्रो छ।
स्थानीयहरूको कम क्षति हुने गरी सडक विस्तार गर्नु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युएई विरुद्धको आसन्न एक दिवसीय र T20 सिरिजका लागि नेपाली टिमको घोषणा भएको छ। चारजना नयाँ अनुहार समेटिएको टिममा अनुभवी खेलाडी शरद भेषवाकर छैनन्। माघ 13 गतेबाट युएईमा हुने प्रतियोगिताका लागि घोषणा भएको टिममा पवन सराफ, सन्दीप जोरा, अविनाश बोहरा र भीम सार्कीले पहिलोपटक स्थान बनाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्न लागेका चारैजना युवा खेलाडी अन्डर-19 टिमबाट आएका हुन्। युएई विरुद्धको सिरिज अनुभवी खेलाडी शरद भेषवाकरले भने खेल्ने छैनन्। बन्द प्रशिक्षणमा रहे पनि अन्तिम समयमा बिरामी परेकाले शरद टिममा नबसेका हुन्। आइसिसी प्रतिनिधि इमानुल इस्लामको परामर्श र प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काको सल्लाहमा टिम तयार पारिएको। टिममा कप्तान पारस खड्कासँगै ज्ञानेन्द्र मल्ल, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी र ललित राजवंशी छन्। यस्तै आरिफ शेख, प्रदीप ऐरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने र चौपाल कामी टिममा रहेका छन्। प्रतियोगिताका लागि स्टार लेग स्पिनर लामिछाने भोलि नेपाल आइपुग्नेछन्। प्रतियोगिताका लागि नेपाली टिम मङ्गलबार युएई प्रस्थान गर्नेछ। करिब 1.5 वर्ष अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता नजनाएको महिला क्रिकेट टिमले थाइल्यान्डमा सम्पन्न T20 स्म्यासमा उपविजेता बन्यो। ब्याटिङ, बलिङ र फिल्डिङ तिनै पक्षमा बलियो देखिएको महिला खेलाडीको यो प्रतिस्पर्धालाई सफल तर मानसिक रूपमा ठूला टिमका अगाडि अझै तयार नभएको देखाएको छ।
थाइल्यान्डमा सम्पन्न T20 स्म्यासलाई विश्वकप क्वालिफायरको अभ्यास खेलको रूपमा हेरिएको थियो। थोरै समयको प्रशिक्षणपछि नेपाली महिला क्रिकेट टोलीले करिब 14 महिनामा पहिलो अन्तर्राष्ट्रिय सिरिजका लागि जाँदा धेरैले फाइनल पुग्ने अपेक्षा नै गरेका थिएनन्। तर पहिलो खेलदेखि नै लयमा रहेको नेपाली टिम पाँचौं खेल सकिँदासम्म ब्याटिङ, बलिङ र फिल्डिङ तीन पक्षमा प्रभावशाली देखियो। तर फाइनलमा आयोजक थाइल्यान्डसँगको पराजयलाई प्रशिक्षक विनोद दासले मानसिक रूपमा बलियो नभएको टिमका रूपमा बुझेका छन्।
हामी मेन्टली अलिकति we were under pressure as a team, किनभने हामी थाइल्यान्डसँग खेलिरहेको थियौँ। किनभने सिम्पल स्किल्सहरू चाहिँ हामी अरू टिमको अगेन्स्टमा पर्फर्म गरिरहेको थियौँ, त्यो गेममा चाहिँ we could not repeat it.
पहिलो पटक अन्तर्राष्ट्रिय उपाधि उचाल्ने मौकाबाट चुकेको महिला टिमकी कप्तान रुबिना छेत्रीले पनि प्रतियोगिताले राम्रो पाठ सिकाएको बताइन्।
15 दिन प्र्याक्टिस गरेर यो गरेर जितेर आउँछ भन्ने होइन नि त। जितेरै आउँछ भन्नुभन्दा नि हामीले केही सिकेर आएको छौँ because we have qualified next होइन। यो एउटा म्याच प्र्याक्टिस जस्तो पनि थियो हाम्रो लागि।
अब नेपाली महिला टिमले आगामी फेब्रुअरी 18 देखि आयोजना हुने T20 विश्वकपको क्षेत्रीय छनौटका लागि तयारी गर्नेछ। विश्वकपमा छनौट हुन नेपालले आयोजक थाइल्यान्ड, कुवेत, युएई, मलेसिया, चीन र हङकङको सामना गर्नुपर्नेछ। त्यसका लागि यसपटकको प्रतियोगिताका जित र हारको समीक्षा गर्दै थप मेहनत गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा किशन भण्डारी, काठमाडौँ।
सशस्त्र प्रहरीको एपीएफ क्लबलाई पराजित गर्दै अर्को विभागीय टिम त्रिभुवन आर्मी सिमरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आर्मीले एपीएफलाई 4-2 गोल अन्तरले पराजित गर्यो। सिमरा रङ्गशालामा आज भएको खेलमा आर्मीको जितमा टङ्क बस्नेतले 2 तथा दीपक गुरुङ र सुदिल राईले 1-1 गोल गरे। एपीएफका लागि राजन गुरुङ र आशिष लामाले गोल गरे। खेलमा अग्रता भने एपीएफले लियो। 31औं मिनेटमा राजनको गोलमा अग्रता लिएको एपीएफले सो अग्रता जोगाउन सकेन। आर्मीले फाइनल प्रवेशका लागि आयोजक नव जनजागृति क्लब र मकवानपुर 11 बीचको विजेतासँग खेल्नेछ।
नेपालमा पौडीलाई मौसमी खेलका रूपमा लिइन्छ। हिटिङ सिस्टमको पौडी पोखरी नभएकाले खेलाडीलाई गर्मीयाममा मात्रै प्रशिक्षण गर्नुपर्ने बाध्यता थियो। तर काठमाडौँमा पछिल्लो पटक जाडो मौसममा पौडी खेल्न मिल्ने हिटिङ सिस्टमको पौडी पोखरी सञ्चालनमा आएको छ, जसका कारण खेलाडीले नियमित प्रशिक्षण गर्ने मौका पाएका छन्।
खेलाडीले खेलमा निखार ल्याउन वर्षैभरि अभ्यास गर्न पाउनुपर्छ, तर खास गरी नेपाली पौडी खेलाडीले जाडो मौसममा पौडी खेल्न मिल्ने हिटिङ सिस्टमको पौडी पोखरी नहुँदा गर्मी मौसममा मात्र प्रशिक्षण गर्नुपर्ने बाध्यता थियो। राष्ट्रिय खेलकुद परिषदको हिटिङ सिस्टमको पौडी पोखरी निर्माणको अन्तिम अवस्थामा छ, तर निजी क्षेत्रले भने त्यस्तो पोखरी सञ्चालनमा ल्याएको छ।
पहिलाको साल हुँदाखेरि चाहिँ अब यो बेला ड्राइल्यान्ड हुन्थ्यो होइन, मतलब अनि खासै पानीमा ट्रेनिङ नभएर गर्मी बेलासम्म आउँदाखेरि फेरि लास्ट इयरको जस्तै जस्तै हुन्छ होइन। यो इयर चाहिँ कन्टिन्यू भएर अब त्यही टाइम पर्फर्मेन्स इम्प्रुभ भएको भएकै जान्छ।
हामीले 12 महिना ट्रेनिङ गर्न पाएको भएर चाहिँ आफ्नो गेमको रिजल्ट चाहिँ पहिलाको भन्दा 6 महिना जसरी गर्न पाउँथ्यो त्योभन्दा चाहिँ इम्प्रुभ हुन्छ।
भारतमा हुने भनिएको साउथ एसियन जुनियर पौडी प्रतियोगिताका लागि खेलाडीले पुस 5 गतेदेखि प्रशिक्षण सुरु गरेका थिए, तर प्रतियोगिता भने स्थगित भएको छ। यसैले खेलाडी र प्रशिक्षक अब 8औं राष्ट्रिय खेलकुद र नेपालमै हुने सागलाई लक्षित गरेर प्रशिक्षणमा व्यस्त छन्।
समर सिजनपछि, दसैँ तिहारपछि र यो अहिले पुसबाट मात्रै सञ्चालनमा आएको पुल भएको कारणले भर्खर हामीले फिजिकल ट्रेनिङ त हामीले कन्टिन्यू गऱ्यौँ र तर पानीमा चाहिँ भर्खर एक महिना अगाडि पुस 5बाट सुरु गरेको छौँ। हामीले यो अहिले एक महिनाको उसमा चाहिँ खेलाडीहरू पनि अलि उत्साहित, अलि केही अब जाडो महिनामा पनि पौडी खेल्न प्रशिक्षण गर्न पाएकोमा चाहिँ उनीहरू खुसी छन्। यसले अहिलेको एक महिनाको चाहिँ मैले तुलना गर्ने हो भने चाहिँ खेलाडीमा धेरै राम्रो राम्रो प्रगति भएको छ।
अहिले 20 जना खेलाडीले नियमित रूपमा प्रशिक्षण गरिरहेका छन्। त्यसबापत टिसा शाक्य र शुभम श्रेष्ठ बाहेक अरू खेलाडीले भने मासिक जनही 10,000 रुपैयाँ शुल्क तिरिरहेका छन्। प्रशिक्षणको आर्थिक भार आफै बेहोर्नु पर्ने अवस्थाको अन्त्य गर्न परिषदले जतिसक्दो चाँडै आफ्नै पौडी पोखरी सञ्चालनमा ल्याउनु पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रदीप लेखी, काठमाडौँ।
स्पेनिस खेलाडी रफाएल नाडाल अस्ट्रेलियन ओपन टेनिसको क्वार्टर फाइनलमा पुग्दा स्विस खेलाडी रोजर फेडरर भने बाहिरिएका छन्। मेलबर्न पार्कमा भएको खेलमा चौथो चरणमा नाडालले चेक गणतन्त्रका थोमस बर्डिसलाई पाखा लगाउँदै अन्तिम आठमा प्रवेश गरे। मेलबर्न पार्कमा भएको खेलमा 32 वर्षीय नाडालले बर्डिसलाई 6-0, 6-1 र 7-6को सेटमा हराए। 17 पटकका ग्रान्ड स्ल्याम विजेता नाडालले अब अमेरिकन खेलाडी फ्रान्सिस टियाफोसँग खेल्नेछन्। अर्को खेलमा फेडरर 20 वर्षीय युवा खेलाडी स्टेफानोस स्तिपाससँग 3-1को सेटमा पराजित भए। फेडररको एक सेटको अग्रतालाई उल्ट्याउँदै ग्रिक खेलाडी स्टेफानोसले 6-7, 7-6, 7-5 र 7-6को सेटमा पाखा लगाए। महिलातर्फ विम्बल्डन च्याम्पियन एन्जेलिक केर्बर चौथो चरणबाट बाहिरिएकी छिन्। उनी 35औं वरीयताकी डानिली कोलिन्ससँग 2-0को सोझो सेटमा पराजित भइन्। मात्र 56 मिनट कोर्टमा बिताएकी कोलिन्सले केर्बरलाई 6-0 र 6-2को सेटमा पराजित गरिन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।